नमस्कार। कृषि संवाद कार्यक्रमका सम्पूर्ण दर्शकवृन्दमा म श्री राम पुडासैनी हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शकवृन्द, आज हामी पशुपालनको कुरा गर्नेछौँ र पशुपालनमा पनि पशुमा लाग्न सक्ने रोगहरूको बारेमा, खास गरी यो वर्षायाममा के कस्ता रोगहरू लाग्छ, के के समस्याहरू आउन सक्छन्, महामारीहरू के आउन सक्छन् भन्ने सम्बन्धमा कुराकानी गर्नेछौँ र ती महामारीहरूलाई कसरी निदान गर्ने, कसरी रोकथाम गर्ने, हामी कसरी सतर्क हुने भन्ने सम्बन्धमा पनि कुराकानी गर्नेछौँ। आजको कार्यक्रम आज तपाईँहरू पशुपालक कृषकहरूको लागि ज्यादै महत्त्वपूर्ण हुनेवाला छ, किनभने आज हामीसँग लामो समय कृषि विभाग पशु विभागमा काम गर्नुभएका डाक्टर मुकुल उपाध्याय हुनुहुन्छ। उहाँ वरिष्ठ पशु चिकित्सक हुनुहुन्छ। उहाँसँग हामी पशुका विविध रोगहरूको बारेमा कुराकानी गर्नेछौँ। डाक्टर साहबलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
वर्षाको याम चाहिँ पशुपालनमा पशुहरूको लागि एउटा अवसर हो कि चुनौती हो?
वास्तवमा चुनौती नै हो भन्नुपर्ला अवसरभन्दा पनि, तर राम्ररी अब उत्पादन लिन सकियो, राम्ररी म्यानेजमेन्ट हेरचाह व्यवस्थापन मिलाउन सक्यो भने फेरि अपर्च्युनिटी नै हो फेरि।
किनभने आहारा बढी पाउने बेला होइन?
एक्ज्याक्टली, अब आहारा बढी पाउने बेला पनि हो एकातिर त्यो छँदैछ भनेपछि, अर्कातिर अब रोग व्याधिका किरा पनि बढी आउन सक्छन् बर्सातका मौसममा, त्यो हुँदाखेरि चुनौती पनि छ।
हजुर।
तर त्यसलाई राम्ररी म्यानेजमेन्ट गर्न सक्यो भने त फेरि उसले उत्पादन पनि बढी लिन नि सक्ने सम्भावना उत्तिकै छ, मार्केट पनि लिन पनि सक्छ उत्तिकै।
हो। बर्खामा चाहिँ लाग्न सक्ने रोगहरू चाहिँ कस्ता खालका हुन्छन्, बढी देखिने रोगहरू?
बर्सातको मौसममा विशेष गरेर अलिकति व्यवस्थापनमा कमजोरी भयो भने लाग्ने खालका रोगहरू बढी देख्छौँ हामीले भनौँ न। साधारणतया अब बर्सातको मौसममा हामीले गोठहरूबाटै सुरु गरौँ, जहाँ चाहिँ पशुहरू हामी राखिन्छ, चाहे त्यो गाई होस् अथवा भैँसी होस् अथवा बाख्रा भेडा बङ्गुर जति पनि हामी भन्छौँ भनेपछि उसको खोर गोठ चाहिँ राम्ररी भएन, पानीहरू चुइनेहरू भयो, कतै के भयो भनेपछि त्यस्तोबाट पानीहरू आएर उसको गोठहरू सुक्खा हुन सकेन होइन, भिज्ने गऱ्यो भने विभिन्न प्रकारको निमोनिया भए, रेस्पिरेटरी सिम्टम खालका रोगहरू लाग्न सक्ने उत्तिकै सम्भावना रहन्छन्। पानी चाहिँ सङ्क्रमण भयो, पानी चाहिँ दूषित भयो त्यो अवस्थामा भनेपछि त्यताबाट फेरि पानीबाट सर्ने खालका रोगहरू पनि लाग्न सक्ने सम्भावना उत्तिकै छन्। अर्कातिर उसले दानाहरू चाहिँ राखेका छौँ हामीले, कहीँ स्टोर गरेका छौँ, पानीबाट भिज्यो भने त्यहाँ चाहिँ ढुसी लगायतका रोगहरू पनि लाग्ने उत्तिकै जोखिमहरू चाहिँ हुन्छ भने सँगसँगै अरू सङ्क्रामक रोगहरू खोरेत, लम्पी स्किन डिजिज होइन लगायतका रोगहरू पनि, HSBQ लगायतका रोगहरू पनि आउने चाहिँ उत्तिकै जोखिम चाहिँ रहेको छ,
बढी यो जस्तो पानी दूषित भएर लाग्ने रोगहरू चाहिँ पशुलाई बढी हुन्छ होला, किनभने यो बेलामा भल पस्ने, पानीमा पनि भल पस्ने र पानी प्रदूषित हुने, त्यो कारणले चाहिँ त्यसबाट रोग फैलिने सम्भावना बढी हुन्छ होला, होइन सर?
एकदमै बढी हुन्छ। हामीले त्यति मानिसलाई नै समस्या हुन्छ भनेपछि गाई भैँसीलाई नै समस्या हुन्छ, तर हामीले अब त्यति राम्ररी ध्यान नदिएको नि हुन्छ।
किनभने मानिसलाई पनि यो समस्या
कहिलेकाहीँ चाहिँ पानीबाट के आउला त खाइहाल्छ नि, गाई पशुले जस्तो नि पानी खाइहाल्छ भन्ने हुन्छ, खाना त खान्छ, उनीहरू बाध्यता नै हो। तर यो समयमा हामीले उसलाई पानीमा चाहिँ विशेष ध्यान दिनौँ, सफा पानी हामीले खुवाउन सकेनौँ भने त्यहाँबाट पनि रोगहरू आउँछन्। कक्सिडियोसिस रोगहरू त्यहीँबाट आउँछ, सल्मोनेला रोगहरू त्यहीँबाट आउँछ, अरू विभिन्न परजीवीहरू पनि पानीबाट हामीले चाहिँ आइपुग्छन्, उसको पेटभित्र पस्न सक्छन् होइन। त्यो हुँदाखेरि यस्तो रोगहरूमा विशेष ध्यान पुर्याउन चाहिँ जरुरी हुन्छ।
जस्तो बढी लामखुट्टेले टोकेर पनि हुने, झिँगा बढी लाग्ने यही समयमा बढी लाग्छ,
एकदमै एकदमै, किनभने यो त उनीहरूको ब्रिडिङ सिजन भएकोले चाहिँ लामखुट्टेहरू, किरा फटङ्ग्रा, कीट पतङ्गहरू आउने हुन्छन्। त्यसले गर्दा एउटा गोठमा रोग छ भने पनि उनीहरू उडेर अर्को गोठमा पनि पुग्छन्, त्यसरी नै रोग चाहिँ एकदमै छिटो चाहिँ सर्न सक्ने सम्भावना चाहिँ बढी हुन्छ बर्सातको समयमा चाहिँ।
ल बढी हुन्छ। अब यो रोग भनौँ न, एउटा भनाइ छ नि, रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्नै नदिने उपायतिर जोड दिनुपर्छ भन्ने कुराहरू छ नि, होइन? Prevention is better than cure भन्छ, होइन?
better than cure, यस,
अब रोगै लाग्न नदिने उपाय चाहिँ के, अनि त्यसपछि हामी रोग लागेपछि कसरी उपचार निदान गर्ने भन्ने कुरा गरौँला।
एकदमै सही कुरा। रोग लाग्न दिनुभन्दा पूर्व नै सावधानी हामीले अपनायौँ भने चाहिँ रोगै लाग्दैन। विशेष गरेर हामीले के ध्यान दिनु पर्यो भने पशुपालक कृषकहरू, चाहे त्यो कुखुरा पाल्नुहुन्छ, चाहे बङ्गुर अथवा चाहिँ गाई भैँसी जे पनि पालिरहनु भएको छ भनेपछि हामीले सर्वप्रथम त रोग लाग्न नदिनको लागि उसको गोठ व्यवस्थापन, पहिला त कति पशु मैले राख्ने, उसको फ्लोरहरू कस्तो छ, सुक्खा हुनु पर्यो, भिजेको हुनु भएन, उसलाई आहाराहरू ब्यालेन्स डाइट हामी दिएका छैनौँ, त्योमा ध्यान दिनु पर्यो। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा भने परजीवीको औषधिहरू हामी नियमित रूपमा उनीहरूलाई खुवाउनु पर्यो। त्यसपछि चाहिँ अनि भ्याक्सिनेसनहरू, हामीले कतिपय रोगहरू छन् जसलाई चाहिँ सहजै हामीले खोप लगाएर चाहिँ त्यसलाई नियन्त्रण गर्न सक्छौँ, रोकथाम गर्न सक्छौँ। जस्तै खोरेत भयो, लम्पी स्किन डिजिजहरू भयो, जो लाग्नुभन्दा पूर्व नै हामीले चाहिँ खोप लगाएर राख्यौँ, एचएसबिक्यूको पहिले खोप लगाएर राख्यौँ भने त रोग नै नलाग्ने भयो।
यो चाहिँ सावधानीको कुरा भयो है।
हामी सावधानीका कुराहरू त्यसरी चाहिँ हामी गर्न चाहिँ एकदमै सक्दछौँ। र सँगसँगै सरसफाइका कुरामा हामी ध्यान दिनु पर्यो, विशेष गरेर होइन, किरा फट्याङ्ग्रा नआउने, उसको चाहिँ क्लिनिङ एन्ड डिसइन्फेक्सन गर्नु पर्यो, राम्ररी सरसफाइमा त्यो ध्यान दिनु पर्यो, पटक पटक त्यो स्प्रेहरू हामी गर्न सक्छौँ। मान्छेको आवत जावतमा पनि नियन्त्रण हामीले गर्नुपर्ने हुन्छ। दानाहरू चाहिँ भिजेको छ छैन, ढुसी पो लागेको छ कि, बेला बेला चेकहरू गर्ने, त्यसरी हामी गऱ्यौँ भने रोगबाट चाहिँ बच्न सकिन्छ हामीले।
गोठ घर त यति बेला प्रायः भनौँ न चिसो हुने सम्भावना पनि बढी हुन्छ, पानी एकदम वर्षा धेरै भएको कारणले गोठमा कहिलेकाहीँ पानी पस्ने पनि सम्भावना हुन्छ।
हो,
अनि झिँगा यो केर्ना अथवा चाहिँ नि लामखुट्टेहरू बढी लाग्ने, योबाट बचाउने केही उपायहरू छ डाक्टर साहब?
एउटा चाहिँ के छ भने अब आफ्नो गोठै सुरुमा गोठ बनाउँदाखेरि आफूले चाहिँ अब थाहा हुन्छ नि त, यो ठाउँमा चाहिँ पानी जम्दैन है, यसको वरिपरि पानी जम्दैन, कम्तीमा 50 मिटर वरिपरि यसको पानी जम्दैन भने आफूलाई थाहा हुन्छ भने गोठ त्यस्तो ठाउँमा हामीले निर्माण गर्नु पऱ्यो नि। गर्दाखेरि एउटा कुरा त्यहाँ ध्यान दिनु पऱ्यो। कथम कदाचित अब त्यो थाहै छैन आफ्नो भनेपछि आफूले के अर्को चाहिँ गर्नु पऱ्यो भने प्रायः गरेर किरा फटेङ्ग्राहरू अरू उपियाँहरू आउने, मच्छरहरू आउने कारण चाहिँ के हुन्छ भनेपछि नजिकै गोबरहरू अथवा दिसा पिसाबहरू हामी नजिकै छ खोर गोठको भने आउने हुन्छ। भनेपछि हामीले के गर्नु पऱ्यो त, जुन चाहिँ पिसाब दिसा पिसाब मलमूत्र जुन गोठ खोरबाट निक्लिरहेको हुन्छ भने त्यसलाई अलिकति 150 मिटर टाढातिर राखेर चाहिँ त्यता राख्नु पर्यो। नभए त्यो खोर गोठकै नजिकै चाहिँ हामीले त्यो राखिदियौँ होइन, अलिअलि बढाएर त्यहीँ नजिकै राखिदियौँ भनेपछि त्यहाँ चाहिँ डम्प लागिरहेको हुन्छ, त्यसमा चाहिँ बढी ब्रिडिङहरू उनीहरू चाहिँ किर्नाहरू चाहिँ त्यहाँ बढी फैलिने चाहिँ आकर्षित हुन्छन् र बढी रोगहरू चाहिँ लाग्छ। त्यो चाहिँ हामीले अलिक टाढै चाहिँ राख्ने, सरसफाइमा चाहिँ विशेष ध्यान दिनुपर्ने चाहिँ हुन्छ।
जस्तो मैले भन्न खोजेको चाहिँ जस्तो लामखुट्टेलाई नियन्त्रण गर्ने, गोठमा चाहिँ भनौँ न पशुलाई नटोकोस् अथवा झिँगालाई नटोकोस् भन्नको लागि त्यस केही उपायहरू त्यस्तो छ?
त्यसको पर्मानेन्ट टाइप भन्दा पनि अब एक त त्यसलाई चाहिँ हामीले त्यहाँ आउन नकिसिमकै वातावरण बनाउनु पऱ्यो एक होइन। इनकेस आइ नै हाल्यो भने बेला बेला हामीले चाहिँ भनौँ यो लेमन ग्रासहरू भन्ने हुन्छ, हामीले गाउँघरमै पाउँछ हामीले होइन, त्यो लेमन ग्रास टाइपको चिजहरू हामी नजिक लगाइदियौँ भने पनि एउटा त्यस्तो जाँदैनन्, अथवा त हामीले धुवाहरू अलिअलि लगाउने होइन, त्यस्तो चिजहरू गर्नु पऱ्यो। अर्को हामीले के प्रयोग गर्न सक्छौँ भनेपछि कम्तीमा कतिपय मलमहरू नै हुन्छन्, अलिकति फ्लाइ रिपेलेन्ट टाइपका मलमहरू बजारमा हुन्छन्, त्यस्ता हामीले बेला बेला लगाउने हामी गऱ्यौँ भने पनि ती चिजहरू चाहिँ बाहिर चाहिँ जान्छन्।
जस्तो कतिपय ठाउँहरूमा यो तितेपातीलाई चाहिँ सुकेको तितेपातीलाई चाहिँ नि लामो डोरी जस्तो बनाएर त्यो धुवाइदिने चलन पनि देखिन्छ कति ठाउँमा, होइन? कति ठाउँमा चाहिँ अब त्यो कपडै मात्रै पनि धुवाइराखेको देखिन्छ।
बाहिर गरी चाहिँ त्यो यस्तो छ, त्यो कुरा अब एकदम नराम्रो नै भन्दिनँ मैले, किन गाउँघरमा हामीले जुन विधिहरू प्रयोग गरेका छौँ विभिन्न ठाउँमा विभिन्न किसिमका छन् त्यस्तो होइन, काहीँ चाहिँ हाम्रो सुर्तीहरू, काहीँ बोझोहरू होइन, विभिन्न किसिमका चिजहरू प्रयोग चाहिँ गर्नुहुन्छ।
यो के राम्रो? अँ
त्यसले भनेको अलिकति गन्ध चाहिँ आउँछ, त्यसले त्यो गन्ध आएपछि ती किराहरू चाहिँ फट्याङ्ग्राहरू चाहिँ त्यहाँ नआउने किसिमको वातावरण हो, त्यो गन्धले हो। गन्ध रहन्जेलसम्म उनीहरू आउँदैनन्, गन्ध सिधेपछि फेरि आइ नै हाल्छन्। त्यो हुँदाखेरि हामीले पर्मानेन्ट सोल्युसनतिर जानु पऱ्यो। एकछिनको लागि चाहिँ त्यसले काम चाहिँ गर्छ, धुवाँ लगाउँदा पनि एकछिन जाने भयो नि त, धुवाँ सिधेपछि फेरि आइ नै हाल्छन्।
आइ नै हाल्छ।
त्यसको लागि हामीले विशेष गरेर चाहिँ सरसफाइमै ध्यान दिनु चाहिँ एकदमै चाहिँ पर्छ, नितान्त आवश्यक छ।
अब यो बेलामा जस्तो भनौँ न यो महामारी रोगहरू भन्छन् नि,
हजुर।
बढी आउने महामारी रोगहरू चाहिँ कस्ता आउन सक्छन्?
अब यो सिजनमा एउटा हामीले ध्यान के दिनु पर्यो भने महामारी रोग प्राय गरेर खोरेतहरूको हामीले देख्दछौँ। एउटा खोरेतको प्रकोप, अर्को चाहिँ विगतका तथ्याङ्कहरू हेर्दाखेरि अर्को एचएसबिके भन्छौँ हामी होइन, चरचरे गलफुले त्यस्तो टाइपको हामी भन्छौँ, ती रोगहरू चाहिँ आउँछ। अर्को लम्पी स्किन डिजिज जुन चाहिँ अहिले पनि फैलिरहेछ, कतिपय ठाउँमा चाहिँ फैलिरहेछ, ती रोगहरू चाहिँ आउने सम्भावना एकदम अत्यधिक हुन्छ। किनभने यो टाइममा अर्को चाहिँ परजीवी पनि समस्याहरू देखिन चाहिँ सक्छन्। यस्ता 4-5वटा रोगहरू चाहिँ बढी यो टाइममा चाहिँ परजीवी भने जुकाहरू पर्ने होइन, त्यसले गर्दा अथवा चाहिँ अरू किर्नाहरूको टोकाइबाट हुने रोगहरू जस्तै बेबेसियोसिस लौमुते हामी भन्छौँ, अर्को चाहिँ थाइलेरेसिस भन्छौँ, त्यस्ता रोगहरू पनि यो टाइममा चाहिँ बढी देखिन चाहिँ सक्ने सम्भावना चाहिँ हुन्छ।
परजीवी भनेको जुकाहरू पर्ने होइन? अब भनौँ न यस्तो रोगहरू चाहिँ महामारी टाइपका रोगहरू लाग्यो होइन, कहिलेकाहीँ कुखुराहरूमा चाहिँ चिसोको कारणले हुने महामारीहरू पनि हुन सक्ला अथवा चाहिँ नि धेरै फैलिने खालको के त्यस्तो महामारीहरू लाग्यो भने त्यसलाई कसरी नियन्त्रण गर्नुपर्छ अथवा त्यसलाई निदान कसरी गर्ने भन्ने कुरा चाहिँ किसानलाई बुझ्ने तरिकाले।
सर्वप्रथम त हामीले के हेर्नु पर्यो भने आफ्नो खोर गोठमा राखेको पशुहरूलाई विशेष गरेर दाना दिने दौरानमा उसले चाहिँ दाना अथवा घाँस पराल दिने बेलामा चाहिँ उसले सधैँ खानेभन्दा कम पो खायो कि अथवा त्यति नै खाइरहेछ कि के छ भन्ने कुरा एकदमै ध्यान दिन हामी जरुरी छ। त्यहीँबाट थाहा हुन्छ कि उसले खाएन भनेपछि अनि बल्ल थाहा हुने भयो किन खाएन त थाहा हुने भयो पहिला नै, नभए भने कृषकलाई त्यतिकै थाहा नहुन सक्छ अथवा उसको चाहिँ ज्वरो आएको जस्तो गरेर अथवा ऊ चाहिँ लोसे भइसकेको अथवा चाहिँ पखेटा फिजाएर चाहिँ ऊ बसेको अथवा एउटा कुनामा गएर घुर्मुक्क कुखुराहरू चाहिँ बसेको होइन, त्यो गर्दाखेरि त्यहाँको चाहिँ आर्द्रताहरू बढी हुन सक्ला अथवा चाहिँ भेन्टिलेसनहरू नहुन सक्ला, हावाको आवाजात नहुन सक्ला अथवा धेरै नै चिसो हुन सक्ला भने यस्ता कुराहरू हामीले ध्यान दिन चाहिँ जरुरी छ। त्यसले हामी के बुझ्छौँ, ए के न के बिरामी भयो भन्ने कुरा उहाँले पत्ता लगाउनुहुन्छ भनेपछि सर्वप्रथम त उहाँले आफ्नो स्थानीय तहमा भएको पशु सेवा स्वास्थ्य कर्मीहरूसँग चाहिँ सम्पर्क राख्नु पर्यो। त्यसपछि उहाँले आएर हेर्नुहुन्छ अथवा छैन भने नजिकै जसलाई तपाईँले देखाइरहनु भएको छ भने प्राविधिकको सहयोग चाहिँ हामीले तत्कालै लिइहाल्नुपर्छ। अलिकति पनि तपाईँलाई गडबडी लाग्छ कुनै पनि कुरामा, यसले चाहिँ राम्ररी खाएन अथवा झोक्राएको छ अथवा ज्वरो आएको छ जस्तो लाग्यो अथवा चाहिँ श्वास प्रश्वासको रोगहरू देखाइरहेछ भनेपछि तुरन्तै पशु स्वास्थ्य कर्मीसँग चाहिँ खबर गर्नु पर्यो र उहाँहरूले पनि आफूले निदान गर्न सक्नुभयो भने गर्नुहुन्छ, नत्र भने चाहिँ नमुना सङ्कलन गरेर हाम्रो प्रयोगशालाहरू हुन्छन् सबै भेटनेरी पशुपक्षी रोग अन्वेषण प्रयोगशालाहरू पाँचै प्रदेशमा छ भने लुम्बिनीमा चाहिँ हाम्रो प्रदेशको पशुपक्षी रोग अन्वेषण प्रयोगशाला पनि छ, केन्द्र काठमाडौँमा चाहिँ केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशालाहरू छ। त्यहाँ प्रयोगशालाका नमुनाहरू पठाउनु भयो भने हाम्रो रोगको निदान चाहिँ सहजै हामीले गराउँछौँ। नभए साधारण गोबरमा देखिने परजीवी लगायतका चिज छन् भने त हाम्रो जिल्लामै भएका अस्पताल, भेटनेरी अस्पताल, पशु सेवा केन्द्र अथवा चाहिँ जिल्ला पशु सेवा कार्यालय पनि त्यो निदानहरू गर्न सक्नुहुन्छ। अहिले त्यस्तो अवस्थाहरू भइसकेको छ। तुरन्तै ढिलो नगरिकन चाहिँ उहाँहरूसँग सम्पर्क चाहिँ राखिहालेर रोग निदान गर्न सकिन्छ। एउटा कुरा निदानको कुरा चाहिँ।
हजुर, कतिपय किसानहरूले भनौँ न मलाई यो मोबाइलमा म्यासेज पनि गर्नुभएको थियो, जस्तो उहाँहरूको समस्या चाहिँ यो झाडा पखाला, पशुमा चाहिँ झाडा पखालाको समस्या धेरै आइरहने हुने छ, अनि त्यसपछि निमोनियाको समस्या चाहिँ धेरै आयो, अब यसलाई कसरी निदान गर्ने होला डाक्टर साहबसँग सोधिदिनु भन्नुभएको थियो।
हजुर, हो एकदमै हो, एकदमै राम्रो कुरा। झाडा पखाला तपाईँलाई लागिरहेछ, झाडा पखाला धेरै कारणले लाग्दछ, हामीले विचार गर्नुपर्ने हुन्छ। एउटा चाहिँ पानीमा खराबी छ होइन भने पनि झाडा पखालाहरू लाग्न सक्छ। अर्को चाहिँ दाना आहारमा पनि सन्तुलित छैन भने पनि त्यसले पनि झाडा पखाला लाग्न सक्छ। अर्को कुनै चाहिँ विषाणुबाट हुने भाइरल रोगहरू छ भने पनि झाडा पखाला हुनसक्छ अथवा त्यस्तै गरेर ती निमोनियाका कारणहरू पनि त्यस्तै हुन सक्छन्, विभिन्न कारण लाग्छ। पहिला त त्यो नै निर्कुल हामी गर्नु पर्यो। अब परजीवी छ भने गोबर परीक्षण गर्दा पत्ता लागि नै हाल्छ हाम्रो, अथवा चाहिँ जीवाणुबाट विषाणुबाट छ भने हाम्रो ब्लडको स्मियर बनाएर पत्ता लगाउन हामीले सक्दछौँ। भाइरल छ भने अरू लक्षण र PCR टेस्टहरूबाट पनि हामीले पत्ता लगाउन सक्दछौँ। त्यस्तो खालको सुविधाहरू छ। त्यहाँले चाहिँ नमुना चाहिँ हामीले सङ्कलन गरेर चाहिँ पठाउनु पर्ने चाहिँ हुन्छ। त्यो गर्दा निदानहरू गर्न चाहिँ राम्ररी सकिन्छ।
सकिन्छ है। अघि यहाँले यो गोठ व्यवस्थापनको, खोर व्यवस्थापनको कुरो अलिकति जोड्नु भएको थियो। यो गाई भैँसी बाख्रा कुखुरा बङ्गुरको लागि खोरहरू चाहिँ व्यवस्थापन भनेर चाहिँ हामीले किसानले बुझ्ने तरिकाले यो कुरा चाहिँ गर्नु पर्यो भन्ने कुरा।
हो, एकदमै त्यो बुझ्न जरुरी छ। जस्तै कुखुराकै मैले पाल्दैछु भनेपछि कुखुराको खोर चाहिँ पाल्दैछु मैले भनेपछि मैले 2000 कुखुरा फ्लक अथवा 3000 कुखुरा फ्लक राख्ने चाहिँ ठाउँको उसले चाहिँ पहिचान गरिसकेपछि त्यसको चाहिँ फ्लोरमा सोतरहरू हाल्ने कुराहरू, त्यो सोतर चाहिँ सुक्खा हुनु पर्यो होइन, बेला बेला त्यो सोतरहरू हामीले फेरि पनि रहनु पर्यो।
हजुर।
अब लेयर्स कुखुरा पाल्नु भएको छ भने लामो टाइम राख्नुपर्ने हुन्छ होइन, 70-72 हप्तासम्म चाहिँ हामी राखेका हुन्छौँ भने उसलाई विशेष उसको सोतरहरू ठिक हुनु पर्यो, सफा सुग्घर हुनु पर्यो, डेली उसको फिड दाना पानी कसरी गइरहेछ ती यावत कुराहरू हामी हेर्नुपर्ने हुन्छ। भनेपछि उसको खोर बनाउँदैखेरि त्यहाँ पानीहरू नछिर्ने, मुसाहरू चराचुरुङ्गीहरू भित्र केही पनि नछिर्ने त्यो किसिमले बनाउनु पर्यो। त्यस्तै गरेर बाख्राहरू अथवा चाहिँ गाईकै हामी गोठ बनाउँदैछौँ भने पनि उसको चाहिँ अलिकति घाम पनि लाग्ने खालको ठाउँमा हामीले गोठ निर्माण गर्नुपर्ने हुन्छ। त्यहाँ पानी नछिर्ने गरी, नजिकै पानी पनि नजम्ने किसिमको होइन, त्यस्तो खालको चाहिँ व्यवस्थापन भनेको त्यो हो। अथवा दक्षिण मोडाको पूर्वी मोडाको हामी जुन भन्छौँ दक्षिण पूर्वी मोडाको त्यस्तो खालको चाहिँ गर्नुभयो भने हावाको आवाजात पनि उत्तिकै हुन्छ र प्रकाशहरू जुन चाहिँ सनलाइट पनि त्यतिकै राम्रो पर्ने हुनाले चाहिँ रोगहरू कम लाग्ने सम्भावना चाहिँ हुन्छ।
जस्तो यो साना पाठापाठी बच्चापाठी साना चल्लाहरूको व्यवस्थापन गर्न नजान्दाखेरि पनि धेरै क्षति भएको छ, रोगहरू लागेको छ।
हो, एकदमै साना बाछा बाछीको नि हामीले हेरचाह गर्न नजानेर पनि मृत्युवरण गरेको हुन्छ होइन। साना बाछा जन्मिने बित्तिकै हामीले धेरै दुध खुवाइदिने, कसैले भने दुधै बढी खाएर पनि उसको डायरिया हुन्छ, किनभने त्यो बेला कोलेस्ट्रोलमा चाहिँ हाई, त्यसको प्रोटिनहरू हाई हुन्छ, त्यसको अझै सबै न्युट्रिएन्टहरू चाहिँ हाई हुन्छ दुधमा त्यो बेला चाहिँ होइन। धेरै नै खुवाइदियो भने पनि डायरिया भएर मर्ने सम्भावना हुन्छ भनेपछि त्यस्तोमा हामीले दुधहरू चाहिँ कम मात्रामा उसलाई खुवाउने, धेरै पनि नखुवाउने, त्यस्तो हामी गर्नुपर्ने हुन्छ भने डायरिया भयो भने पनि एन्टिडायरियल औषधिहरू चाहिँ किन्न पाइन्छ, बजारमा उपलब्धहरू छन्। त्यस्तो खालको औषधि ल्याएर चाहिँ पशु कर्मीसँग चाहिँ प्राविधिक सल्लाह लिएर हामी खुवाउन सकिन्छ, त्यस्तो गरिन्छ भनेपछि। त्यस्तै गरेर चल्लामा नि एकैचोटि ल्याउने बित्तिकै हामीले दानाहरू खुवाउन सक्छौँ, खुवाउन खोज्छौँ होइन, अन्यत्र चिजहरू हामी दिन खोज्छौँ भने उसले त्यो बेला त उसको राम्ररी डेभलप भइसकेकै हुँदैन, उसलाई मात्र लगभग 5-6 दिन चाहिँ हामी ग्लुकोज पानी मात्रै उसलाई खुवाउन दिन सक्छौँ होइन, अनि बिस्तारै दानातिर हामी लैजान सक्छौँ भनेपछि त्यस्तो कुरा हेर्नु पऱ्यो। अर्को उसको भित्र राख्ने कुरा पनि चल्ला राख्दाखेरि एकैचोटि उसलाई धेरै ठाउँ दिनु भएन त्यो बेला होइन। 100वटा 200वटा चल्ला ल्याएका छ भने उसलाई लाग्ने ठाउँ मात्रै चाहिँ एकदमै प्रकाश दिएर चाहिँ लाइट दिएर राखेको हुनुपर्छ, किनभने आमाले पनि हामी हेर्छौँ नि चल्ला चाहिँ कोरोना बेलामा तातो दिएर चाहिँ छोपेर राखिरहेको हुन्छ भनेपछि चल्ला निक्लिने साथै उसले तातो आफै त पाउँदैन नि त, अब उसलाई तातो त्यो बेला नै चाहिन्छ भने त्यो व्यवस्थापन, तापक्रमको व्यवस्थापन हामीले मिलाएर चाहिँ राख्नुपर्ने चाहिँ हुन्छ, त्यस्तामा ध्यान दिनुपर्ने हुन्छ सानसाना कुराहरूमा चाहिँ।
जस्तो एउटा यो किसानले नै पठाएको एउटा अर्को क्वेसन पनि छ, प्रश्न, अहिले सुँगुरमा चाहिँ यो स्वाइन फिभर चाहिँ फैलिराखेको छ, के गर्ने होला भनेर चाहिँ उहाँले सोधिदिनु भन्नुभएको थियो।
अब त्यसलाई स्वाइन फिभर भन्दा नि अफ्रिकन स्वाइन फिभर भन्दो रहेछ होइन, त्यो बुझ्नु पऱ्यो हामीले।
African swine fever.
अफ्रिकन स्वाइन फिभर भन्ने बित्तिकै नामैबाट थाहा पाउनुहुन्छ कि अफ्रिकन मुलुकमा मात्रै थियो, तर केही दशकदेखि यता के अरे यो केही वर्षदेखि हामी कहाँ पनि देखिरहेको छ यो अफ्रिकन स्वाइन फिभर। र बङ्गुरलाई लाग्ने चाहिँ भाइरसबाट हुने रोग हो यो चाहिँ होइन, अफ्रिकन स्वाइन फिभर भाइरसबाट लाग्ने एउटा रोग हो। ल यो रोग लागेपछि अथवा लाग्नुभन्दा पूर्व यसलाई बचाउने अरू भ्याक्सिनहरू छैन अहिलेसम्म। बजारमा चाहिँ खोप लगाएर नियन्त्रण गर्ने खालको भ्याक्सिनहरू प्रभावकारी छैन, कतिपय मुलुकले निकालेका छन्, तर त्यो चाहिँ विश्व पशु स्वास्थ्य सङ्गठनबाट त्यसले चाहिँ लाइसेन्स प्राप्त नगरेको अवस्थाहरू छ, किनभने त्यो त्यति प्रभावकारी चाहिँ छैन भनेर जस्तै भियतनाम लगायतका देशहरूले चाहिँ ती उत्पादन चाहिँ गरेको छन् अफ्रिकन स्वाइन फिभर विरुद्धका खोपहरू, तर त्यो खोप चाहिँ प्रभावकारी अहिलेसम्म नभएको हुनाले चाहिँ त्यसको प्रयोगहरू हामीले गरेको छैन नेपालमा होइन, अरू मुलुकले नि गरेका छैन, कमै मुलुकले कसैले गरेका छन्, त्यहाँ पनि धेरै समस्याहरू आएको कारणले अहिले स्टप गरेको छन् त्यस्तो भ्याक्सिनहरू।
यो कतिको सरुवा खालको रोग हो यो?
एकदमै सरुवा रोग हो अफ्रिकन स्वाइन फिभर, मान्छेमा चाहिँ सर्दैन, जुनोटिक रोग होइन, मान्छेमा सर्दैन, तर बङ्गुरमा तपाईँको छ भने यसलाई खोरबाट निकाल्न धेरै गाह्रो पर्दछ, किनभने यो पिसाबमा पनि धेरै दिनसम्म बाँच्न सक्ने, मासुमा नि बाँच्न सक्ने, इभन फ्रोजन मिटमा तपाईँले चाहिँ राख्नुभयो भने फ्रिजमा चाहिँ 1000 दिनसम्म बाँच्न सक्दो रहेछ भाइरस, भनेपछि धेरै दिनसम्म बाँच्न सक्ने अवस्था छ यो भाइरसको।
ए लागेपछि उपचार गरेर बचाउन सकिन्छ सकिँदैन?
लागिसकेपछि उपचार गर्न सकिन्न, यसको चाहिँ उपचार छैन, उही सिम्टोमेटिक ट्रिटमेन्टहरू दिने, एन्टिभाइरल भन्दा नि एन्टिब्याक्टेरियलहरू उपचारहरू गर्ने, डायरिया छ भने डायरियाको उपचार गर्ने, त्यस्तो हो, तर उपचार प्रभावकारी चाहिँ हुँदैन, यसको गर्नु भएन, रोकथामै हो।
छैन। भनेपछि रोकथामै हो।
यसलाई चाहिँ रोग तपाईँलाई भित्रिन नदिन नै हामी जैविक सुरक्षाका उपायहरू अपनाउनु पर्ने हुन्छ। आवाजातमा तपाईँ पुरै नियन्त्रण गर्ने होइन, अथवा चाहिँ बङ्गुरका पाठापाठी ल्याउँदै हुनुहुन्छ भने त्यो ल्याएको ठाउँको चाहिँ सुरक्षित हुनु पऱ्यो, त्यहाँ अफ्रिकन सब नलागेको बङ्गुर मात्रै हामीले चाहिँ भित्राउनु पऱ्यो। अन्यत्र बङ्गुर लागेको फार्मतिर आफू पनि जानु भएन होइन, आफ्नो बङ्गुर पनि पठाउनु भएन होइन, अथवा मार्केटमा हामी पठाइदिने, मार्केटमा पनि मासुहरू पनि ल्याउने, अथवा अर्को चाहिँ के छ भने बङ्गुर पालनमा विशेष गरेर हामीले चाहिँ होटलबाट खेर गइरहेको चिजहरू पनि ल्याएर चाहिँ पकाएर खाने चलन छ, किनभने त्यसले चाहिँ अलिक प्रोटिनको चिप सोर्स भएको हुनाले हामी खुवाउँछौँ। तर हाम्रो के सल्लाह हो भनेपछि भरसक त्यो खुवाउनु भएन, किनभने त्यहाँबाट रोग हामी फैलेको पाएका छौँ र खुवाउनै पर्ने अवस्था भए पनि त्यसलाई राम्ररी पकाएर कम्तीमा 70-72 डिग्री सेल्सियस तापक्रममा चाहिँ राम्ररी उमालेर भनौँ न, अहिले उमालेर मात्रै अनि चिसो पारेपछि बङ्गुरलाई मनतातो भएपछि अनि खाना दिँदा चाहिँ बच्न सकिन्छ, नत्र भने त्यहाँबाट चाहिँ धेरै रोगहरू चाहिँ आउँछ। काँचै काँचै खुवाइदिने होइन, अथवा चाहिँ मरेका कुखुराहरू खुवाइदिने, बङ्गुरलाई जे पनि खुवाइदिने, जे पनि खाइहाल्छ भन्ने एउटा चाहिँ जुन भ्रम छ त्यो चाहिँ नगर्नु हुन पनि अनुरोध गर्दछु मैले।
अब एउटा एकदमै जेनरल किसिमको क्वेसन यो, जस्तो पशुमा पन्छीमा रोग लाग्यो भनेपछि त्यो पशु पन्छीले देखाउने त्यो अस्वाभाविक लक्षणहरू हुन्छ नि, त्यो कसरी चिन्ने भनौँ न, ए यसलाई त्यो रोग लागेछ यो पशुलाई अथवा यो कुखुरालाई रोग लागेछ, अब उपचार गर्नुपर्छ है भन्ने खालको किसानले चाहिँ नि थाहा पाउने चाहिँ कसरी होला?
किसानले थाहा पाउने सबैभन्दा पहिला आफूले पालेका पशु, किनभने जसले पाल्नु भएको छ उहाँलाई मजाले थाहा हुन्छ हेर्नुहोस्, उहाँको जुन चाहिँ आत्मीयता हुन्छ पशुप्रति, जुन समवेदना पशुप्रति हुन्छ त्यो एकदमै निकै महत्त्वपूर्ण हुन्छ।
के?
किनभने उहाँले डेली चाहिँ घाँस दाना पानी उहाँलाई जसले जुन व्यक्तिले दिएको हुन्छ भनौँ न, उसलाई थाहा हुन्छ। कसरी थाहा हुन्छ भनेपछि स्वस्थ पशु छ भने उसको आँखाहरू चम्किला हुने, शरीरहरू चाहिँ चिल्लो हुने, होइन, रौँहरू पनि चिल्लो हुने, कानहरू पनि मजाले ताली पड्काउँदाखेरि कानहरू पनि हल्लाउने होइन, चनाको खालको चाहिँ देखिन्छ, ठ्याक्कै ठ्याक्कै थाहा हुन्छ।
चनाखो खालको हुने।
र रोग लाग्यो भने पहिलो लक्षण देख्ने उसले दाना राम्ररी खाँदैन, ठ्याक्कै दाना पानी खान अहिले जे खाइरहेछ जस्तो खालको छ चिजहरू होइन, ती चिज खान छोड्छ उसले, एउटा फर्स्ट लक्षण त्यही देखिन्छ। अथवा शरीरमा काहीँ चाहिँ खोच्याउने खालको लक्षणहरू, अथवा र्यालहरू निकाल्ने खालको, आँसु बगाउने खालको, सिगान बगाउने खालको होइन, त्यस्ता चिजहरू केही न केही चाहिँ हामी देखा पर्छ। त्यसले हामी थाहा हुन्छ कि पक्कै नै केही भयो मेरो पशुलाई भन्ने हुन्छ। कहिलेकाहीँ अब अत्यधिक खाएर पनि हुन्छ, कहिलेकाहीँ पशुलाई त्यतिकै खुवाउन दियौँ, अब आफ्नो भोज भतेर थियो ल्याएर चाहिँ रसगुल्लाको रसहरू थियो खान दियो गाईलाई, अब त्यो त धेरै चाहिँ ग्लुकोजहरू धेरै छ त्यहाँनिर, हेर्नुहोस् एकैचोटि एसिडिटी हुन्छ उसलाई, पेट फुलेर नि टिम्पेनी भएर मरेको नि हामीले पाएका छौँ।
खाना त्यो।
भनेपछि हामीले एकदम ध्यान दिनु पऱ्यो, उसले कति खान्छ त्यही मात्रै गर्ने, साथ जुन खाना दिइरहनु भएको छ त्यसलाई एकैचोटि चेन्ज नगर्नुहोस्, हाम्रो चाहिँ त्यो अनुरोध छ, जे खुवाउनु भएको छ त्यही नै खुवाउँदै जानुहोस्, अथवा एकैचोटि घाँस पनि धेरै नदिनु बर्सातको समयमा, त्यसले पनि तपाईँलाई एसिडिटी गराउँछ।
हजुर।
घाँससँग पराल पनि मिसाएर काटेर चाहिँ दिनुहोस्, अथवा अलिक सन्तुलित आहार मिनरल मिक्सचरहरू त्यस्तो नि मिसाएर हामीले दियौँ भने चाहिँ सबै ब्यालेन्स चाहिँ जायज चाहिँ पाउँछ पशुले।
अब अलिकति यो भनौँ न, पशु पालक किसानहरूले पशुको रोग निदानका कुराहरू अथवा चाहिँ रोकथाम गर्ने तरिकाका कुराहरू, त्यो इन्फर्मेसनहरू कसरी प्राप्त गर्छन् होला दूरदराजका किसानहरूले भन्ने एउटा भनौँ न सबैको कौतूहलता छ। यो सूचना प्रणाली चाहिँ कस्तो छ? जस्तो भनौँ न, अब आम कृषकले तपाईँ पशु विभागबाट तपाईँहरूले चाहिँ सम्प्रेषण गरेका कुराहरू होइन, अहिले स्थानीय निकायहरूले सम्प्रेषण गरेका कुराहरू किसानले पाउने त्यो एउटा मेकानिजम के छ?
अहिले कस्तो चाहिँ छ भने हामीले पशु विभागबाट कुनै पनि चिज हामी प्रकाशित गर्छौँ सूचना सम्बन्धी होइन, अहिले रोग फैलिरहेछ African swine fever, lumpy skin disease भने त्यो सम्बन्धी हामीले विवरणहरू राखेर हाम्रो वेबसाइट पशु सेवा विभागको www.dls.gov.np मार्फत हामीले सार्वजनिक गरेका हुन्छौँ। ल यस्तो यस्तो गर्नुपर्छ, रोग नियन्त्रण गर्ने उपायहरू यो यो हुन्, तपाईँले यस्तोमा सतर्कता अपनाइदिनुहोस् भनेर हामीले त्यहाँ राखिदिएको हुन्छ। र ती चिजहरू जसले पनि उपलब्ध लिन सक्छ। अहिले डिजिटल जमानामा इन्टरनेट हेरेर अहिले फेसबुक हात हातमै सबैको हुन्छ, त्यो खोलेर हेर्न सकिन्छ। एउटा माध्यम त्यो छ भनेपछि हामीले बेला बखत रेडियो टेलिभिजन मार्फत पनि ती चिजहरू हाम्रा विज्ञ मार्फत हामीले प्रचार प्रसारहरू गरिरहेका हुन्छौँ भनेपछि त्यस्ता मेटेरियल हामीले स्थानीय तहका पशु शाखाहरूसँग पनि हामीले सेयर गरिरहेका हुन्छौँ। त्यस्तै गरेर जिल्ला पशु कार्यालयहरू जुन जिल्ला स्थित छन् प्रदेशको, त्यहाँ पनि गरिरहेका हुन्छन्। उहाँहरूले पनि आफू पनि यस्ता मेटेरियल बनाएर त्यसको आधारमा अरू पनि चिजहरू राखेर आफ्नो स्थानीय चिजमा चाहिँ स्थानीय ठाउँमा कस्तो खालका रोग फैलिरहेछन् त्यो विषयमा चाहिँ उहाँले जानकारीमूलक सूचनाहरू पनि उहाँहरूले नै प्रकाशन प्रसारण गरिरहेको हुन्छ भने अन टप अफ that हामीसँग कृषि सूचना केन्द्रहरू चाहिँ छ, काठमाडौँमै छ। उहाँहरूले पनि आफ्ना विभिन्न मेटेरियल बनाएर चाहिँ टेलिभिजन मार्फत अथवा अरू प्रकाशनहरू पनि प्रसारण गरिरहेको चाहिँ अवस्थाहरू चाहिँ छ।
जस्तो किसानलाई तत्काल केही समस्या पर्यो, केही सोध्न मन लाग्यो पशु विज्ञसँग अथवा डाक्टरहरूसँगै सोध्न मन लाग्यो भने उसले तत्काल सोध्न कसरी सोध्न सक्छ, कसरी सम्पर्क गर्न सक्छ त्यो दोहोरो?
हो, किसानले एउटा चाहिँ यो कृषि सूचना प्रविधि केन्द्रमै काठमाडौँमा चाहिँ उहाँहरूले किसान कल सेन्टर के भन्ने छ उहाँहरूको, त्यसबाट पनि उहाँहरूले डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ, त्यसमा पैसा लाग्दैन, निःशुल्क आफ्नो समस्याको बारेमा उहाँहरूले फोन गर्न सक्नुहुन्छ जतिखेर पनि। र कृषि सूचना केन्द्रमा नि उहाँहरूले विज्ञको रोस्टर बनाएर राख्नु भएको छ, त्यो किसानको समस्या जुन हो त्यसको विज्ञलाई चाहिँ फोन उहाँहरूले लगाइदिएर पनि एउटा त्यो कामहरू गरिरहेको अवस्थाहरू छ भने अर्को उहाँहरूलाई समस्या पऱ्यो भने आफ्नो स्थानीय तहमा भएको, पालिकामा भएको, पशु स्वास्थ्य शाखामा भएको कर्मचारीसँग डाइरेक्ट सम्पर्क उहाँहरूले गर्न सक्नुहुन्छ। ती फोन नम्बरहरू आफ्नो पालिकामा उहाँहरूले सार्वजनिक गरेका छन्, सबैले गर्नु राख्नुभएको छ। आफ्नो सूचना अधिकारी को हो राखिदिएकै हुन्छ, उहाँ मार्फतबाट राम्ररीसँगले उहाँले सूचना लिन चाहिँ सक्नुहुन्छ।
अब एउटा तपाईँ केन्द्रीय निकायको एउटा पशु चिकित्सक भएको हिसाबले होइन, वरिष्ठ पशु चिकित्सक भएको हिसाबले अहिले जब भनौँ न किसानहरूसँग बढी ठोक्किने अथवा सम्पर्कमा हुने त्यो स्थानीय निकाय हो, स्थानीय निकायमा काम गर्ने प्राविधिकहरू हो। किसानलाई समेत यहाँको एउटा सुझाव के हुन्छ र स्थानीय निकायमा काम गरेका प्राविधिकहरूलाई अहिले जुन बर्खाको बेलामा जुन रोग लाग्न सक्ने बढी सम्भावना छ, महामारी बढ्न सक्ने सम्भावना छ भनेपछि आफ्नो पालेका पशु वस्तुलाई बचाउनको लागि स्थानीय निकायदेखि लिएर प्राविधिकहरू कतिको सजग हुनुपर्छ, के सन्देश दिन चाहनुहुन्छ?
विशेष गरेर यो बर्सातको मौसम नै भएको छ र बर्सातको मौसमपछि लगत्तै दसैँ पनि आउने हिसाबमा पशुको मुभमेन्टहरू धेरै हुन चाहिँ सक्छ।
पशुको आवत जावतहरू बेचबिखन हुँदाखेरि धेरै हुनसक्छ भने त्यसमा हामीले एकदमै सतर्क हुनुपर्छ। कुनै पनि पशु चाहिँ किनेर ल्यायो, उसमा बिरामीका लक्षणहरू देख्नु पर्यो, कुनै शङ्कास्पद रोगहरू जस्तै खोरेतहरू अथवा चाहिँ लम्पी स्किन डिजिजहरू, त्यस्तो तपाईँले कुनै पनि लक्षण देख्नुहुन्छ भने एक नम्बरमा तपाईँले स्थानीय पालिकाको चाहिँ पशु शाखामा रहेको कर्मचारीलाई चाहिँ खबर गरिहाल्नुपर्ने हुन्छ त्यस्तो गर्दाखेरि। र अरू कृषकहरूलाई पनि तपाईँको चाहिँ केही त्यस्तो रोगको लक्षण देख्नुभयो भने तुरन्त खबर गर्ने, जसले गर्दा अरूतिर रोग फैलिन पाउँदैन, त्यहीँनिर रोग चाहिँ हामीले निमिट्याउन पार्न सक्छौँ, त्यो गर्नु पर्यो। अर्को आफ्नो गोठ खोर गोठको चाहिँ सरसफाइमा एकदमै ध्यान दिनु पर्यो र आफ्नो पशु चाहिँ बिरामी छ भने त्यसलाई उपचारमा चाहिँ पशु स्वास्थ्य कर्मीको चाहिँ सहयोग लिएर पशुको उपचारहरू गरिहाल्नु पर्ने हुन्छ। अहिले हामीले खोपहरू जस्तै लम्पी स्किन डिजिजको लागि पशु विभाग मार्फत सबै प्रदेशहरूमा चाहिँ निःशुल्क रूपमा खोरेतको खोप र लम्पी स्किन डिजिजको खोप चाहिँ गइसकेको छ, एचएसबीका खोपहरू गइसकेका छन्। त्यस्ता खोपहरू चाहिँ निःशुल्क हुन्छन्, ती खोपहरू ल्याएर आफ्नो पशुलाई लगाएर सुरक्षित पारिहाल्नु भन्ने कुरा हामी सन्देश चाहिँ म दिन चाहन्छु। भनेपछि कुनै पनि बेला यहाँलाई चाहिँ केही समस्या पर्छ आफ्नो पशुको समयमा भनेपछि त्यसको विषयमा चाहिँ अरू पशु चिकित्सक, त्यहाँ भएको जिल्लाका प्राविधिकहरू अथवा स्थानीय तहमै भएका प्राविधिकहरूसँग चाहिँ सम्पर्क राखिहाल्नु होला। आफै आफू चाहिँ उपचार गर्ने चाहिँ नगर्नु होला, कम्तीमा उहाँसँग सल्लाह लिएर चाहिँ उपचार मात्रै गरिदिनु भयो भने तपाईँको पशु चाहिँ राम्रो हुने सम्भावना धेरै रहन्छ।
मुख्य कुरा चाहिँ रोग लागेपछि के गर्ने र कसो गर्ने भनेर भौतारिने अथवा उपचारतिर लाग्नुभन्दा रोग लाग्नै नदिने उपायतिर चाहिँ बढी लाग्नु पर्यो, होइन सर?
एकदमै एकदमै त्यही हो।
त्यही हो। हस् डाक्टर साहब, हाम्रो स्टुडियोसम्म आएर अहिले जुन बर्खाको बेलामा पशुहरूलाई कस्ता खालका रोगहरू लाग्छन्, कस्ता खालका समस्याहरू हुन सक्छन्, सङ्क्रामक रोगहरू कस्ता हुन्छन्, के के हुन्छन् भन्ने कुराहरू र त्यसबाट बच्ने उपायको बारेमा बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छ।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन यो मौका दिनुभयो। आम कृषक समुदाय बिच चाहिँ अहिले बर्सातको मौसममा चाहिँ विभिन्न प्रकार रोगहरू फैलिन सक्छन्, त्यसको लागि चाहिँ आफू सुरक्षित बस्ने अग्रिम रूपमा, त्यो गर्यो भने आफू पशुलाई नै जोगाउने, आफू पनि जोगिने, समस्त समाजलाई नै जोगाउन सक्नुहुन्छ, राष्ट्रलाई नै चाहिँ अर्थतन्त्रमा टेवा पुर्याउन सक्नुहुन्छ, आफ्नो उत्पादन उत्पादकत्व चाहिँ बढाउन सक्नुहुन्छ। धन्यवाद।
हस् धन्यवाद। यहाँ हुनुहुन्थ्यो वरिष्ठ पशु चिकित्सक डा. मुकुल उपाध्याय। आजको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? आफ्नो सुझाव सल्लाह पठाउन नबिर्सनुहोला। अब खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर भन्दै आजको कार्यक्रमबाट हामी सबैजना बिदा चाहन्छौँ। नमस्ते।